जाजरकोट जिल्लाबाट प्रतिनिधि सभामा शक्ति बस्नेतज्यू हुनुहुन्छ भने प्रतिनिधि सभामै मैना कार्कीज्यू पनि हुनुहुन्छ। यसै गरी राष्ट्रिय सभामा मायाप्रसाद शर्माज्यू हुनुहुन्छ भने प्रदेश सभामा वेदराज सिंहज्यू हुनुहुन्छ र प्रदेश सभामै राजीव विक्रम शाह पनि हुनुहुन्छ। र उहाँहरूले हाम्रो जाजरकोटको बारेमा के कति बोल्नुभयो त? जाजरकोटका महत्त्वपूर्ण योजनाहरू, त्यहाँका संरचनाहरू, त्यहाँको बाटो घाटो, पानी हैन लगायतका विभिन्न योजनाहरूको बारेमा कहिले बोल्ने? 6 महिना जति गाडीमा हिँड्यो भने 6 महिना जति त्यहाँको सडकहरू बन्द पनि हुन्छ हैन, त्यसको बारेमा के कति पहल चाल्नु भएको छ? र जाजरकोट जिल्ला भूकम्प पीडितहरू 9 महिना बितिसक्यो भूकम्प गएको, अझैसम्म दोस्रो किस्ताको रकम पाउन सक्नु भएको छैन भने उहाँहरूले कहिले पाउनुहुन्छ दोस्रो किस्ताको रकम? त्यति मात्रै नभएर जाजरकोट जिल्लाका विभिन्न स्थानीय तहहरूमा भूकम्प गएदेखि यता बाढी पहिरोको उच्च जोखिम छ र बाढी पहिरोको उच्च जोखिमसँगै त्यहाँको बस्ती स्थानान्तरण कहिले गर्ने त हाम्रो जाजरकोट जिल्लाका त्यहाँका आम नागरिकहरूको? र एउटा कुरा तपाईँहरू, हाम्रो जुन जाजरकोट दरबार छ, यो दरबार जाजरकोट जिल्लाको मात्रै शान नभएर एउटा कर्णाली प्रदेशकै सिङ्गो शान पनि हो, ऐतिहासिक दरबार पनि हो। 228 वर्ष पुरानो हाम्रो ऐतिहासिक जाजरकोट दरबार हैन कहिले निर्माण हुने त? यसरी पाला हालेर यसरी जाजरकोट दरबारलाई यसरी छोपिरहँदाखेरि पनि अलिकति लाजलाई पनि लाज लाग्नुपर्ने कुरा हो। यस्तो देखिरहँदाखेरि हाम्रो एउटा जाजरकोट जिल्लाको सिङ्गो त्यहाँ राजा बसेको त्यो दरबार 228 वर्ष पुरानो दरबार भनेपछि त्यसलाई पुनर्निर्माण गर्न त के गर्नुपर्ने हो, पहल कदमहरू त चाल्नुपर्ने होला। भूकम्पले क्षति पुर्याइरहेको छ हाम्रो जाजरकोट दरबारलाई, एक पटक होइन कि तीन तीन पटकसम्म, र यसलाई पुनर्निर्माण कहिले गर्ने त? हाम्रो जाजरकोटको ऐतिहासिक दरबार इन्द्रनारायण शाहले 1852 सालमा निर्माण गर्नुभएको थियो भने 1990 सालमा पहिलो भूकम्प सहेको हाम्रो यो जाजरकोट दरबार जुन 7 तलाबाट 5 तला 4 तलामा आइरहेको छ हैन, त्यसलाई पुनर्निर्माण गरिएको थियो। र यस लगतै 2050 सालमा फेरि दोस्रो भूकम्प हाम्रो जाजरकोटले सहेको थियो भने तेस्रो भूकम्प अहिले सहिरहेको छ, पुनर्निर्माण हुन सकिरहेको छैन, त्यहाँ जीर्ण अवस्थामा छ र यसलाई ढाकछोप गरेर यो नभत्कियोस् हैन, त्यहाँ पानीहरू चुहिने कारणले गर्दा या त्यहाँ नभत्कियोस्, यसलाई ढोकछोप गरेर चाहिँ जोगाउनु पर्छ भनेर डिभिजन वन कार्यालयको करिब 4 लाख सहयोगमा र समन्वयमा अत्यन्त जोखिमका साथ पनि त्यसलाई ढाकछोप गर्न सफल भइएको छ। यसलाई यसरी राखिएको पनि छ। नेपाल सरकारले केही वर्ष अघि मात्रै मुलुकको 100वटा पर्यटकीय गन्तव्यमा हाम्रो जाजरकोट दरबारलाई पनि राखिएको थियो र अहिलेसम्म हाम्रो जाजरकोट दरबारको हालत यस्तो छ हैन, न त त्यहाँ सङ्घीय सरकारको न ध्यान गएको छ, न त त्यहाँ प्रदेश सरकारको ध्यान गएको छ, न त्यहाँ त स्थानीय सरकारहरूको ध्यान गएको छ।